बोल्नुपर्ने कुराहरूप्रति ध्यान आकृष्ट गराउन चाहन्छु। सर्वप्रथम म माननीय सदस्य गणेश पराजुलीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र नियम आपत्ति गर्नुहुने गणेश पराजुली मान्यज्यूले कुन नियमावलीको कुन नियमको आपत्ति हो, नियम कति हो त्यो उल्लेख गर्नुहोस् अनि म समय दिन्छु। अच्छा, माननीय सदस्य 93 को के उल्लङ्घन भएको हो माननीय सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
समयको लागि धन्यवाद सभामुख महोदय। सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमापत्ति गर्दै गर्दाखेरि विषयवस्तुमा नियमापत्ति गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमापत्तिको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमापत्ति गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।